हेलो एभ्रिवान, आजको भिडियोमा हामी कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरबाट चाहिँ इक्जाममा सोध्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा डिस्कस गर्छौँ। पोखरा युनिभर्सिटीको फाइनल इक्जाममा चाहिँ प्रत्येक च्याप्टरबाट चाहिँ कुन कुन क्वेसन सोध्छ त है, पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार छ। यो चाहिँ हाम्रो सिक्स सेममा है त, सिभिलको सिक्स सेममा भएको सब्जेक्ट चाहिँ यसको चाहिँ हामी आज प्रत्येक च्याप्टरबाट चाहिँ इक्जाममा कतिवटा थ्योरी र कति मार्क्सको र त्यो च्याप्टरबाट चाहिँ न्युमेरिकल चाहिँ कुन कुन टाइपको न्युमेरिकल सोध्छ भन्ने बारेमा डिस्कस गर्छौँ। यदि तपाईँहरूलाई चाहिँ कङ्क्रिट टेक्नोलोजी एन्ड मेसिनरी स्ट्रक्चरको चाहिँ कम्प्लिट नोट चाहिन्छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9844845348। मैले नम्बर डिस्क्रिप्सनमा पनि दिएको छु। यसमा चाहिँ तपाईँहरूले कम्प्लिट नोट यी च्याप्टरबाट थ्योरी प्लस इच टाइपको चाहिँ तपाईँहरूले न्युमेरिकल प्लस त्यसमा चाहिँ मैले सिलेबस पनि राखिदिएको छु, तपाईँहरूको ओल्ड क्वेसन पनि राखिदिएको छु र त्यसमा चाहिँ तपाईँहरूले कोड पनि पाउनुहुन्छ लास्टमा है त। यदि सबै एउटै पिडिएफमा भइसकेपछि तपाईँहरूले त्यति पिडिएफ मात्र पढ्नुभयो भने पनि इनफ हुन्छ, यदि तपाईँहरूसँग प्रोपर नोट छैन भने सिलेबस अनुसार है त। मैले चाहिँ कम्प्लिट तपाईँहरूलाई इक्जामको टाइममा सजिलो होस् भनेर रेडी बनाएर राखिदिएको छु। यसको लागि भने तपाईँहरूले मिनिमम कस्ट पे गर्नुपर्ने हुन्छ 200 है त। यतिमा तपाईँहरूले कम्प्लिट नोट पाउनुहुन्छ है सिटिएमएसको। ल, अब हामी जाउँ च्याप्टर नम्बर 1। यो चाहिँ पार्ट 1मा कङ्क्रिट टेक्नोलोजी भन्ने छ। हाम्रो कङ्क्रिट टेक्नोलोजी र मेसनरी स्ट्रक्चर दुईवटा पार्ट छ। दुईवटा पार्टमा कङ्क्रिटबाट अलिक बढी क्वेसन सोध्छ होइन, बढी मार्क्सको हो यो, धेरै भोल्युमको हो, र मेसनरीबाट रिलेटिभली कम सोध्छ है त। अब तपाईँहरूले यहाँ म प्रत्येक च्याप्टर यति यति मार्क्सको सोध्छ भन्छु, त्यसबाट तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ कङ्क्रिटबाट कति सोध्छ र मेसनरीबाट कति सोध्छ है। र अब युनिट 1 हेरौँ। युनिट 1 छ introduction to plain cement concrete and its constituent. यो 5 आवरको छ भने यहाँबाट 7 मार्क्सको सोध्न सक्छ अथवा 8 मार्क्सको सोध्न सक्छ। भन्नुको मतलब एउटा क्वेसन सोध्छ, त्यो एउटा क्वेसन 7 अथवा 8 मार्क्सको हुनसक्छ है त। यहाँबाट सोध्न सक्ने प्रोबेबल क्वेसन भनेको यो चाहिँ रिलेटिभली हाम्रो टोटल्ली थ्योरी मात्र हो। हाम्रो न्युमेरिकल भनेको जम्मा च्याप्टर नम्बर 2, च्याप्टर नम्बर 3मा एउटा सानो न्युमेरिकल छ अनि लास्टमा गएर चाहिँ मेसनरी स्ट्रक्चरको एउटा च्याप्टरमा चाहिँ न्युमेरिकल छ, त्यहाँबाट दुईवटा आउँछ है त। यो भनेको हाम्रो के भयो त, पुरै थ्योरी रिलेटेड च्याप्टर भयो। यहाँबाट सोध्ने क्वेसन भनेको मोस्ट प्रोबेबल क्वेसनहरू क्या तपाईँहरूको इक्जाममै सोधेको र त्यो च्याप्टरमा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू मात्र लिएर आएको छु। यति मात्र पढ्नुभयो भने पुग्छ तपाईँले है। ल अब 1 नम्बरमा हेरौँ, what is the concrete and what are the role of each ingredient of the concrete भनेपछि अब कङ्क्रिटको इन्ग्रिडियन्टहरू लेख भन्यो भने यो क्वेसन पढ्नुभयो भने लेख्न सक्यो नि त। इच इन्ग्रिडियन्ट भनेपछि कङ्क्रिटको इन्ग्रिडियन्ट भनेको त सिमेन्ट, स्यान्ड, एग्रिगेट, वाटर, अब एग्रिगेटमा कोर्स एग्रिगेट, फाइन एग्रिगेट होइन, अब एडिसनलमा एडमिक्चर, यिनीहरू हो नि त। अब यसको इन्ग्रिडियन्टहरू के के हो भनेर लेख भन्यो भने त यो क्वेसनले काम गर्यो नि त। अब तिनीहरूको प्रत्येकको रोल के के हो भनेर लेख भनेको छ है। सजिलै हुन्छ कि क्वेसन, धेरै गाह्रो हुँदैन, आफैले सम्झेर लेख्ने हो। यो पढेरै लेख्नुपर्छ भन्ने छैन, अलिअलि पढ्ने अनि सम्झेर लेखिहाल्ने है। Also explain the advantages of concrete structure. अब कङ्क्रिट स्ट्रक्चर चाहिँ किन इम्पोर्टेन्ट छ त होइन, यसको बारेमा पनि लेख्न सकिहालिन्छ है। अब सेकेन्ड नम्बरमा सोध्न सक्ने प्रोबेबल क्वेसन भनेको describe quality control requirement for the aggregate to be use in concrete. कङ्क्रिटमा aggregate use गर्दाखेरि चाहिँ त्यसको के के कुरामा हामीले ध्यान दिनु पर्यो। क्वालिटी कन्ट्रोल भनेको त्यही हो नि त, हामीले क्वालिटी एस्युरेन्स गर्नको लागि के के कुरामा चाहिँ ध्यान दिनु पर्यो, एग्रिगेट कस्तो हुनु पर्यो होइन, त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। Describe the importance of water cement ratio on the properties of concrete. अब यो वाटर सिमेन्ट रेसियोको चाहिँ इम्पोर्टेन्ट लेख्नु पर्यो क्या। भन्नुको मतलब वाटर सिमेन्ट रेसियो बढी भयो भने के हुन्छ, कम भयो भने के हुन्छ, यसले कस्तो रोल चाहिँ प्ले गर्छ तपाईँको कङ्क्रिटमा है। यो क्वेसन पनि तपाईँहरूको सोध्न सक्ने प्रोबेबल क्वेसन हो है। अनि अर्को छ अब लास्ट क्वेसन, मैले चारवटा क्वेसन ल्याइदिएको छु, यहाँबाट चारवटा मध्ये हेर्नु त सजिलो छ नि त क्वेसन त, त्यही भएर चारवटा पढ्नुभयो भने एउटा चाहिँ लगभग लगभग तपाईँलाई सोध्छ। Explain the role of Box compounds of the cement. Box compound भनेको तिन चारवटा कम्पाउन्ड पढ्नु भएको छ नि, C3S, C2S भनेर हो, तिनीहरूको बारेमा लेख्नुपर्ने हुन्छ है। बढी भयो भने के हुन्छ, कम भयो भने के हुन्छ, त्यसले के काम गर्छ, कसैले ऱ्यापिड हार्डनिङ गराउने काम गर्छ, कसैले स्लो गर्छ होइन, कसैको रेट अफ हाइड्रेसन चाँडो हुन्छ, कसैको ढिलो हुन्छ। यस्तो कुराहरू चाहिँ त्यो चार पाँचवटा कम्पाउन्डको बारेमा लेख्नुभयो भने अलिअलि पुग्छ। अनि list out common admixture available in the market and elaborate in brief the accelerating admixture. यो चाहिँ तपाईँहरूको इक्जाममा सोधेकै क्वेसन हो होइन। तपाईँहरूको बजारमा चाहिँ एडमिक्चर हामी जुन कङ्क्रिटमा फर्दर त्यसको क्वालिटिजहरूलाई बढाउनको लागि त्यसमा हामीले एडमिक्चर युज गर्छौँ होइन। कुनै एडमिक्चरहरू पानीको मात्रा घटाउनको लागि युज गर्छौँ, कुनै बढाउनको लागि युज गर्छौँ, कुनै भने तपाईँको सेटिङ टाइम बढाउनको लागि, कुनै सेटिङ टाइम घटाउनको लागि हामीले एडमिक्चरहरू युज गर्छौँ, त बजारमा चाहिँ कुन कुन टाइपको एडमिक्चरहरू एभाइलेबल छ अनि यो एक्सिलरेटिङ एडमिक्चरको बारेमा चाहिँ अलिकति इलाबोरेट गरेर लेख भनेर भनेको छ है त। एक्सिलरेटिङ भनेको चाहिँ तपाईँको सेटिङ टाइमलाई चाहिँ के गर्ने हो त, इन्क्रिज गराउने हो। जस्तै भनौँ न ल्यान्डलक्ड एरियामा तपाईँले कङ्क्रिट गर्दै हुनुहुन्छ, त्यसमा त अलरेडी पानी हुन्छ नि त, सेट हुन अलिकति ढिला हुन्छ, त्यही भएर त्यो सेट चाँडो होस् भनेर चाहिँ तपाईँले के गर्नुहुन्छ, एक्सिलरेटिङ एडमिक्चर चाहिँ त्यसमा युज गर्नुहुन्छ है त। ल यो चारवटा क्वेसन चाहिँ पढ्नुभयो भने च्याप्टर नम्बर 1 को लागि पुग्छ, सजिलो क्वेसन छ, यहाँबाट चाहिँ मिस हुनै भएन क्या है। अब हामी जाउँ chapter number 2 unit 2 mix design of concrete and properties of the fresh concrete. यहाँबाट तपाईँले हेर्नुभयो भने 3वटा क्वेसनसम्म सोध्न सक्ने चान्सेस हुन्छ कि, किनभने यो 10 आवरको छ नि, हेर्दाखेरि पनि यो भनेको 5 आवरको छ, यो त डबल छ नि त लगभग लगभग, त्यही भएर यो अनुसार चाहिँ तपाईँको कति आवर्सको छ त्यो अनुसार पनि क्वेसन आउँछ नि त होइन र, यसले कति कभर गर्छ भन्ने कुरा पनि यसले गभर्न गर्छ है त। ल अब हामी च्याप्टर नम्बर 2 को पहिलो क्वेसन हेरौँ, define workability, explain the VB test. यो एकदम इम्पोर्टेन्ट छ क्या, वर्केबिलिटी टेस्टको डेफिनेसन र एक्सप्लेन भिबी टेस्ट। यसमा टेस्टहरू अरू पनि छ, स्लम्प टेस्ट छ, कम्प्याक्सन फ्याक्टर टेस्ट छ, फ्लो टेस्ट छ होइन, कुनै एउटा सोध्न सक्छ क्या, यो टेस्टहरूमध्ये एउटा त 100% सोध्छ है। तपाईँहरूले अलिकति पढ्नुभयो भने त्यो धेरै गाह्रो छैन है। ल what are the factors that governs workability of concrete, workability of कङ्क्रिटलाई govern गर्ने फ्याक्टरहरू के के हुन् होइन। Explain slump cone test of concrete, अब यो पनि सोध्न सक्छ हेर्नु त। यसमा चारवटै छ नि त, एउटा भिबी टेस्ट भन्ने छ, एउटा स्लम्प कोन टेस्ट छ होइन। यो अब तपाईँले ल्याबमा गर्नु भएको छ भने गरेको कुराहरू त्यो प्रोसिडरहरू सम्झिँदै लेख्ने हो क्या है। कम्प्याक्सन फ्याक्टर टेस्ट छ अनि फ्लो टेस्ट छ। यो टेस्टको बारेमा अलिकति पढ्नुभयो भने त्यसलाई आफैले इलाबोरेट गर्न सकिन्छ क्या, त्यस्तो गाह्रो हुन्न है। अब अर्को क्वेसन हेरौँ 3मा, explain about manufacturing of concrete. कङ्क्रिटहरू कसरी बनाउनुहुन्छ अरे, अब यो त देखेको कुरा हो नि त होइन र, पढ्नुपर्छ भन्ने छैन नि त। कङ्क्रिट म्यानुफ्याक्चर गर्नुको लागि तपाईँले के के गर्नुहुन्छ त्यो प्रोसिडर लेखिदिने क्या म्यानुफ्याक्चरिङ गर्ने। अनि how would you quality control of its, यसको क्वालिटी कसरी कन्ट्रोल गर्नुहुन्छ, बनाउँदै गर्दाखेरि के के गर्नुहुन्छ, बनाइसकेपछि के गर्नुहुन्छ, बनाउनुभन्दा अगाडि के गर्नुहुन्छ त्यसको बारेमा लेख्ने के क्वालिटी कन्ट्रोल गर्नको लागि होइन र। बनाउनु अगाडि के हुनुपर्छ भने जस्तै एग्रिगेट फ्रेस हुनु पऱ्यो होइन र, त्यसको अब टाइप राउन्डेड हुनुभन्दा पनि अलिकति त्यो अलिक फ्लेकी त्यस्तो हुनुभन्दा एङ्गुलर टाइपको अलिकति प्रिफर गर्छौँ नि त, हो त्यस्तो टाइपको एग्रिगेट हुनुपर्छ, सिमेन्ट कस्तो हुनुपर्छ, स्यान्ड कस्तो हुनुपर्छ, फ्रेस टाइपको हुनुपर्छ, यो अगाडि भयो। अब ड्युरिङ भन्दाखेरिमा अब हामीले कङ्क्रिटिङ बनाउँदै गर्दाखेरि के के कुरामा ध्यान दिनु पऱ्यो, पानी कति हाल्ने होइन, डब्लुआइसी वाटर सिमेन्ट रेसियोहरूलाई मेन्टेन गर्नु पऱ्यो है, त्यस्तो कुराहरू ध्यान दिनु पऱ्यो। जस्तै अब बनाइसकेपछि अब क्युरिङमा ध्यान दिनु पऱ्यो होइन, ट्रान्सपोर्टिङमा ध्यान दिनु पऱ्यो, प्लेसिङ कसरी गर्ने, अब प्लेसिङ गर्न जानेन भने 1 मिनटभन्दा माथिबाट खसाल्यो भने सेग्रिगेसनको प्रब्लम आउँछ, यस्तो टाइपको कुराहरू चाहिँ तपाईँले त्यसमा इन्क्लुड गरेर लेख्नु पऱ्यो है। What are the effects of hot weather concreting and explain the precautionary measures to take for the concrete in cold weather भनेको चाहिँ हट वेदरले कस्तो इफेक्ट गर्छ, तपाईँहरू एकदम चर्को घाम भनौँ न गर्मीमा तपाईँले अब कङ्क्रिटिङ गर्दै हुनुहुन्छ भने त्यो ठाउँमा चाहिँ कस्तो टाइपको इफेक्ट गर्छ होइन। अनि अर्को चाहिँ के सोध्यो भन्दाखेरिमा यदि तपाईँहरू चाहिँ कङ्क्रिट कोल्ड वेदरमा एकदम चिसो मौसममा चाहिँ तपाईँहरूले कङ्क्रिट गर्दै हुनुहुन्छ भने त्यस्तो बेला चाहिँ तपाईँले के के कुरामा ध्यान दिनुपर्छ, त्यसको प्रिकसन के के हुनसक्छ भनेर सोधेको छ है। यो टाइपको। अब हट वेदरमा गर्नुभयो भने के हुन्छ भने एकदम हिट अफ हाइड्रेसन चाँडो हुन्छ, भनेको त्यसमा भएको वाटर जुन हुन्छ त्यो वाटर चाँडो उडेर जान्छ, चाँडो उडेर गइसकेपछि हिट अफ हाइड्रेसन राम्रोसँग हुन पाउँदैन, भनेपछि स्ट्रेङ्थ राम्रोसँग गेन हुन पाउँदैन होइन त। वाटर चाँडो उडेर गइसकेपछि त त्यसमा वाटरले पनि धेरै ठुलो रोल गर्छ नि त होइन। त्यही भएर तपाईँको वाटर चाँडै उडेर गयो भने त्यसमा हिट अफ हाइड्रेसन राम्रोसँग हुन पाउँदैन, हिट अफ हाइड्रेसन राम्रोसँग हुन पाएन भने त्यसको बोन्डिङ राम्रोसँग हुन पाउँदैन, स्ट्रेङ्थ घट्छ। यस्तो कुराहरू तपाईँले इफेक्ट भनेको छ नि त, त्यही भएर हट वेदरको इफेक्टहरू त्यो त्यो हुने भयो। अब कोल्ड वेदरमा गर्दै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनु पर्यो, त्यसको प्रिकसन के के हुनसक्छ, के के कुरा हामीले गर्ने यसमा कोल्ड वेदरमा गर्दाखेरि भनेर अर्को क्वेसन सोधेको छ यसमा एड गरेर होइन। यो दुईवटा क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो कि यो चाहिँ हट वेदर र कोल्ड वेदरको चाहिँ है। जस्तै कोल्ड वेदरमा गर्दै हुनुहुन्छ भने के गर्नु पर्यो भने जस्तै एडमिक्चर एड गर्दै हुनुहुन्छ भने कोल्ड वेदरको लागि रिटार्डर युज गर्नु पर्यो होइन। र रिटार्डरले के गर्छ भन्दाखेरिमा त्यसको जुन सेटिङ टाइम हुन्छ त्यसलाई घटाउँछ। कोल्ड वेदरमा गर्दै हुनुहुन्छ भने चाहिँ बढाउनु पर्यो, एक्सिलेटर चाहिँ युज गर्नु पर्यो नि होइन। र कोल्ड वेदर आफैमा कोल्ड छ, त्यसले आफैले के गर्छ भन्दाखेरिमा तपाईँले केही पनि युज गर्नु भएन भने ढिला सेट गराउँछ नि त, ढिला सेट गराउँछ। तर हामीलाई त रिलेटिभली जति हुनुपर्ने हो त्यो टाइममा त सेट हुनु पऱ्यो नि त, यसले त अलिकति घटाउने हो। त्यही भएर हामीले बढाउनको लागि के गर्नु पऱ्यो, एक्सिलरेटर चाहिँ युज गर्नु पऱ्यो। यदि कोल्ड वेदरमा गर्दै हुनुहुन्छ भने, हट वेदरमा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले रिटार्डर युज गर्नु पऱ्यो। किन हट वेदर भनेपछि त गर्मीले आफैले चाँडो सेट गराउँछ, तर चाँडो सेट भइहाल्यो भने पनि त स्ट्रेन्थ त राम्रो गेन हुँदैन नि त। त्यही भएर चाहिँ तपाईँले के गर्नु पऱ्यो, यता चाहिँ रिटार्डर, यता चाहिँ एक्सिलरेटर युज गर्नुपर्ने हुन्छ है त। म प्रत्येक क्वेसनको अलिअलि अलिअलि डिस्क्राइब पनि गर्दै गइरहेको छु कि तपाईँहरूले अब यति पनि अब सम्झेर लेख्नुभयो भने पुग्छ कि है। अर्को क्वेसन छ, how would you perform design mix by using ACI method, explain with various consideration made in this test भनेको छ होइन। यसको डिजाइन प्रोसिडर पनि लेख भन्छ है। कहिलेकाहीँ यो एसिआई मेथडबाट चाहिँ तपाईँहरूलाई जेनरली डिजाइनको न्युमेरिकल सोध्दैन है, त्यही भएर थ्योरी पर्सनमा सोधिरहेको छ यो क्वेसन, ध्यान दिनु होला है। एसिआईबाट चाहिँ न्युमेरिकल नसोध्ने भएकोले थ्योरीमा सोध्छ, न्युमेरिकल सोध्ने त डिओई र IS method मात्र हो, त्यही भएर यो चाहिँ थ्योरीमा सोधिरहेको छ, यो अलिकति ध्यान दिनु होला है त। अब एउटा अर्को क्वेसन छ तपाईँहरूलाई थ्योरीमा सोध्न सक्ने probable question, what is the segregation and bleeding? यो त लेख्न सकिन्छ नि त। सेग्रिगेसन भनेको चाहिँ के हो भन्दाखेरिमा यदि तपाईँहरूले प्लेसिङ गर्दाखेरि जब कङ्क्रिट झार्नुहुन्छ नि त, त्यो अब तपाईँहरूले विल ब्यारोबाट अथवा कुनै ठाउँबाट सेग्रिगेसन के अरे कङ्क्रिटलाई झार्दाखेरि 1 मिटर 1.5 मिटरभन्दा माथिबाट झार्नुभयो भने के हुन्छ भन्दाखेरिमा कोर्स एग्रिगेटहरू छुटिएर जान्छ क्या तपाईँको कङ्क्रिटबाट, त्यसलाई चाहिँ हामी सेग्रिगेसनको भन्छौँ भने ब्लिडिङ भनेको चाहिँ तपाईँको वाटर चाहिँ फ्लो हुने क्या, वाटर बढी भयो भनौँ न है, राम्रोसँग प्रोपर मिक्सिङ भएन, वाटर छुट्टै बगिरहेको छ भने त्यसलाई चाहिँ हामी ब्लिडिङ भन्छौँ क्या जेनरली है। अनि what are their favourable condition, recommended the remedial measure to control segregation and bleeding. Bleeding र सेग्रिगेसनलाई तपाईँले कन्ट्रोल गर्नको लागि के के कुरामा ध्यान दिनु पर्यो भन्ने कुरा चाहिँ सोधेको छ है त। अब यो आफैले मिलाएर लेख्न सक्नु पर्यो है। यति भयो हाम्रो थ्योरी पर्सनबाट होइन, दुईवटा क्वेसन थ्योरीबाट सोध्न सक्छ। दुईवटा क्वेसन सोध्यो भने 7 to 8 marks जतिको भयो नि त होइन। अनि त्यति भइसकेपछि अब चाहिँ न्युमेरिकल, यो न्युमेरिकल चाहिँ तपाईँले हेर्नुभयो भने 10 मार्क्सको सोध्छ क्या एउटा क्वेसन है। न्युमेरिकल चाहिँ 10 मार्क्समा सोध्छ। यो 10 मार्क्समा सोधेपछि टोटल त हाम्रो कति छ भने 20 to 23 भने अब सोध्न सक्छ म्याक्सिमम् 25 सम्म पनि सोध्न सक्छ नि त, 1-2 मार्क्स तल माथि हुनसक्छ है। यहाँबाट जस्तै थ्योरी 7 to 8, 7 to 8 गरेर 15 मार्क्स सोध्यो भने 10 मार्क्सको न्युमेरिकल सोद्धा त 15 भइहाल्यो नि त होइन। कहिलेकाहीँ यहाँबाट 7 8, 7 8 एउटा क्वेसन अनि अर्को क्वेसन 5 मार्क्स पनि सोध्न सक्छ है, त्यसरी मिलाउन सक्छ क्या। अब न्युमेरिकल सोध्ने भनेको यो दुईवटा हो क्या है, एउटा design mix by DOE method, अर्को चाहिँ IS method है। Design mix by DOE method र IS method सोध्छ। त्यसपछि फाइन्ड अर्को क्वेसन सोध्न सक्ने भनेको 5 मार्क्सको चाहिँ 5 characteristic and mean strength of the concrete भन्छ। यो एकदमै सजिलो क्वेसन, यो क्वेसन पनि कहिलेकाहीँ 5 to 5 मार्क्समै सोध्छ। यदि यो क्वेसन पनि सोध्यो, यो क्वेसन पनि सोध्यो भने यहाँबाट चाहिँ थ्योरी एउटा मात्र सोध्न सक्छ है त्यति बेला चाहिँ है त। र यो दुईवटा क्वेसन चाहिँ तपाईँको न्युमेरिकलबाट भयो यो च्याप्टरको। ल अब यसपछि हामी जान्छौँ च्याप्टर नम्बर 3, जुन चाहिँ तपाईँको के छ भने properties of hardened concrete 7 मार्क्सको सोध्छ। यो 15 मार्क्स 7 आवरको हो, 15 मार्क्सको चाहिँ क्वेसन सोध्न सक्छ भनेको दुईवटा क्वेसनसम्म सोध्न सक्छ। कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने 7 देखि 8 मार्क्सको एउटा क्वेसन सोध्यो भने अर्को क्वेसन 5 मार्क्स, यसरी पनि सोधिराखेको छ कि कङ्क्रिटमा क्वेसनहरू 5 मार्क्समा पनि सोध्छ है। ल अब म फटाफट क्वेसन भन्छु है त, किनभने भिडियो धेरै लामो हुन्छ होइन, तपाईँहरूले हेर्नु पनि झ्याउ हुन्छ। तपाईँहरूले क्वेसन थाहा पाउनुभयो भने त्यसपछि त आफूले पनि पढ्न सकिहाल्नुहुन्छ है त। सबै क्वेसनहरूको आन्सर फटाफट भन्दाखेरि अलिकति, किनभने धेरै छ नि त, यो त पुरै तपाईँको सिटिएमएसकै हो नि त, त्यही भएर अलिकति टाइम लाग्छ। मैले चाहिँ अब क्वेसनहरू मात्र भनिदिन्छु है त। ल यहाँबाट सोध्न सक्ने प्रोबेबल क्वेसन भनेको चाहिँ के के हो भने list out the factor which influence the various strength of the hardened concrete, एकदमै सोधेको क्वेसनहरू चाहिँ हो है यिनीहरू। अर्को छ explain modulus of elasticity in concrete with suitable sketch, यो क्वेसन पनि तपाईँहरूलाई सोधेको क्वेसन हो। अनि यहाँबाट अर्को सोध्न सक्ने भनेको how permeability and aggregate size, how permeability and aggregate size affect durability, ड्युरेबिलिटीमा यो पर्मिएबिलिटी र एग्रिगेटको साइजले चाहिँ कसरी इफेक्ट गर्छ भनेर सोधेको छ। Define creep, fatigue, elastic shrinkage in concrete, impact of cyclic loading भनेको छ। यो मध्ये एउटा चाहिँ सोध्छ क्या तपाईँहरूलाई, डिफाइन क्रिप, फटिग, यो इलास्टिक श्रिङ्केजहरू मध्ये यिनीहरू चाहिँ सर्ट क्वेसनमा सोधिरहेको हुन्छ कि है, कुनै अब लङ क्वेसनमा पनि जोडेर चाहिँ सोधिरहेको क्वेसनहरू छ यो। त्यसपछि यो च्याप्टरबाट अलिकति धेरै छ क्या क्वेसनहरू, किनभने दुईवटा क्वेसनसम्म सोध्न सक्छ नि त। अर्को छ what are the factors governing durability of concrete, यो सायद अघि त वर्केबिलिटी आएको थियो होला एउटा क्वेसन, तपाईँले अघि ध्यान दिनुभएको थियो भने सेम क्वेसन तर ड्युरेबिलिटीको ठाउँमा वर्केबिलिटी आएको थियो है। Explain the possible measure to enhance durability भनेको छ। अनि अर्को क्वेसन छ explain bond strength of the concrete। यो 5 मार्क्ससम्म आउने क्वेसन हो कि यो सानो सानो क्वेसनहरू जुन छ नि यो 5 मार्क्सको। अनि अर्को चाहिँ explain compressive strength, tensile strength। यो चाहिँ तपाईँहरूले हेर्नुभयो भने जेनरली च्याप्टर नम्बर 4 मा पनि छ क्या। च्याप्टर नम्बर 4 मा हामी अब यसपछि टेस्टिङको कुरा पढ्छौँ होइन, त्यो टेस्टिङमा पनि जेनरली यो कुराहरू छ, बोन्ड स्ट्रेङ्थ टेस्ट होइन, कम्प्रेसिभ स्ट्रेङ्थ टेस्टहरू छ। त्यो चाहिँ तपाईँहरूको च्याप्टर नम्बर 4बाट पनि आउन सक्ने भएकोले मैले यहाँ के लेखिदिएको छु भने च्याप्टर नम्बर 4 मैले लेखेको छु है। यसमा पनि छ, नहुने होइन, तर त्यसमा हाम्रो जेनरली टेस्टिङकै कुराहरू छ। यसको टेस्टको बारेमा सोध्यो भने चाहिँ च्याप्टर नम्बर 4 को हो भनेर बुझ्दा हुन्छ। अब जुन च्याप्टरको भए पनि आफूले लेख्ने नै हो आखिरमा होइन। अर्को क्वेसन यो भयो होइन, compressive strength, tensile strength, flexural, यो सियर स्ट्रेङ्थहरू च्याप्टर नम्बर 4 मा छ कि हामी त्यहाँ पनि कुरा गरौँ आयो भने। Explain about concrete deterioration, concrete डिटोरिएसनको बारेमा लेख भनेको छ। अनि how would you control, कन्ट्रोलमा चाहिँ प्रिभेन्टिभ मेजर भनेर बुझ्नु होला कन्ट्रोल भनेको। अनि deterioration of concrete, deterioration of कङ्क्रिटलाई control गर्नको लागि के के कुराहरू ध्यान दिनु पर्यो भनेर सोधेको छ है। यहाँबाट एउटा न्युमेरिकल सोध्न सक्ने चान्स छ कि एउटा सानो 5 to 7 मार्क्ससम्मको न्युमेरिकल एकदमै सजिलो होइन, जेल स्पेस रेसियोको न्युमेरिकल चाहिँ सोध्छ क्या। तपाईँहरूको यसको फर्मुला के थियो होइन, जेल स्पेस रेसियोलाई जस्तै मैले आर भनेर डिनोट गरेँ भने 0.657 थियो सायद, अनि 0.319 alpha plus water cement ratio होला होइन। हो यो फर्मुला चाहिँ युज गरेर तपाईँहरूले जेल स्पेस रेसियो निकाल्ने टाइपको एउटा न्युमेरिकल सोध्छ है। त्यसपछि पोरोसिटी निकाल भन्छ, पोरोसिटी भनेको 1 माइनस are गर्छौँ। त्यसपछि थ्योरिटिकल कम्प्रेसिभ स्ट्रेङ्थ निकाल भन्छ, त्यति बेला 240 आर क्यु यस्तै गर्छौँ होइन, यो फर्मुला होला। ल यति गऱ्यो भने तपाईँको सबै यो भ्यालु दिएको हुन्छ, यो भ्यालु दिएको हुन्छ, यो भ्यालु दिएको हुन्छ। हेर्नु त यो भनेको तपाईँहरूको कति पर्सेन्ट हाइड्रेसन भनेर दिएको हुन्छ कि, यति सबै भ्यालु दिएको हुन्छ, राखेर आन्सर मात्र निकाल्ने। यो चाहिँ 7 देखि 8, कहिलेकाहीँ 5 देखि 7 मार्क्समा सोध्छ है। यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला, एउटा पढ्यो भने पुग्छ क्या। अब यसपछि जाउँ हामी च्याप्टर नम्बर 4। यसमा छ testing of hardened concrete and quality control। यो पनि 5 आवर्सको छ भने 7 to 8 marks सोध्न सक्ने है त यहाँबाट। Explain about destructive and non destructive test of concrete and their types, एउटा क्वेसन भयो इम्पोर्टेन्ट क्वेसन। यहाँबाट मैले धेरै क्वेसन ल्याएको छैन हेर्नु त, दुईवटा क्वेसन मात्र छ, दुईवटा क्वेसन त पढ्न सकिहालिन्छ नि होइन र। अर्को छ explain the detail of any one test, compressive strength test हेर्नु त यहाँभन्दा अगाडि पनि आएको थियो नि त, अब यो बारेमा सोध्ने हो क्या generally. Compressive strength test, direct tensile strength test, flexural strength test and bond strength test with neat sketches। तपाईँहरूले ल्याबमा गर्नुभएको छ भने त झन् सम्झी सम्झी लेख्न सकिन्छ है। ल यो दुईवटा क्वेसन पढ्नुभयो भने त एउटा क्वेसन आउने चान्स धेरै हुन्छ है, त्यही भएर सजिलो छ यो च्याप्टर। अब unit 4, unit 5 special types of concrete। अब यसमा डिफ्रेन्ट टाइपको स्पेसियल टाइप भनेपछि डिफ्रेन्ट टाइपको कङ्क्रिटहरू छ होइन, त्यो मध्ये कुनै पनि सोध्न सक्छ कि। जस्तै हेर्नु त special types of concrete 3 आवर्सको छ होइन, यहाँ 7 देखि 8 मार्क्सको सोध्ने हो, धेरै सोध्दैन। यहाँ लाइट वेट कङ्क्रिट, पोलिमर कङ्क्रिटहरू यसै गरी तपाईँहरू कतिसम्म छ भने सर्टक्रिटसम्म छ। यो 9वटा छ होइन, यो 9वटा मध्ये तपाईँहरूले अलिकति अलिकति सबै पढ्नु होला होइन, किनभने कुनै पनि सोध्न सक्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूले यो च्याप्टर चाहिँ सबै टाइपको कङ्क्रिट पढ्नुपर्ने हुन्छ क्या है। अलिकति कहिलेकाहीँ दुईवटाको सोधेर लाइट वेट हेभी वेटको डिफ्रेन्स बिट्विन लेख पनि भन्न सक्छ होइन। कहिलेकाहीँ तपाईँहरूलाई अब फाइबर रेन्फोर्स कङ्क्रिट पनि सोध्न सक्छ, सेल्फ कम्प्याक्टिङ सोध्न सक्छ, अलिकति पढ्नुभयो भने लेख्न सकिहाल्छ इलेबोरेट गरेर है त। यो चाहिँ तपाईँहरू मैले के लेखेँ भने अल टाइप्स are important भनेर लेखेको छु। Explain any one of the special concrete भनेको कुनै एउटा सोध्न सक्छ क्या है त, एउटालाई चाहिँ मैले स्पेसिफाइड गरिनँ है यसमा चाहिँ। ल अब त्यसपछि तपाईँहरूको पार्ट 2मा चाहिँ हाम्रो मेसनरी स्ट्रक्चर छ है। यो यहाँभन्दा अगाडि जति पनि पढ्यौँ त्यसमा चाहिँ कङ्क्रिट स्ट्रक्चर छ भने अब त्यसमा हामी सिमेन्ट स्यान्ड एग्रिगेटहरू युज गर्थ्यौँ भने अब मेसनरी स्ट्रक्चर मात्र भयो कि यसमा चाहिँ कङ्क्रिट हुँदैन है। मेसनरी भनेपछि ढुङ्गा युज गर्न सकियो अथवा ब्लकहरू युज गर्न सकियो अथवा तपाईँले इट्टा युज गर्न सकियो होइन। यो चाहिँ पार्ट 2मा। अब पार्ट 2 युनिट 6मा हेर्ने हो भने कन्स्टिट्युन्ट्स अफ मेसनरी स्ट्रक्चर छ। यो 7 देखि 8 मार्क्सको सोध्छ, 2 आवर्सको मात्र छ क्या। यो चाहिँ अब तपाईँहरूले पढ्नु भएको थियो, बिटीमा पढ्नु भएको छ नि त होइन, ब्रिकको बारेमा, स्टोनको बारेमा होइन, त्यसको मेसनरी स्ट्रक्चरको बारेमा सोध्न सक्ने क्वेसनहरू हो। कहिलेकाहीँ अब जस्तै फ्लेमिस बोन्ड भनेको के हो, इङ्ग्लिस बोन्ड के हो, स्ट्रक्चर बोन्ड के हो, फ्ल्याट ज्याक बोन्ड, यो चाहिँ सोध्न सक्छ क्या। अनि त्यसमा ऱ्याट ट्र्याप एउटा बोन्ड भन्ने छ, त्यो पनि इम्पोर्टेन्ट छ।
है। यहाँबाट सोध्न सक्ने पुरै क्वेसन भनेको धेरै छैन, हेर्नु त 2 आवर्सको 7 देखि 8 मार्क्सको क्वेसन सोध्छ भने 1 देखि 2 वटा क्वेसन त हो नि, यहाँ धेरै छैन है। What is the mortar, यसको गुड क्यारेक्टरिस्टिक अफ मोटार भनेर पनि सोध्छ है यसमै। अनि what are different types of mortar or different grade of mortar भनेर सोध्छ है। यो चाहिँ तपाईँहरूले यसो कोड हेर्नुभयो भने कोडमै पनि छ क्या टाइपको, अब त्यसको बारेमा चाहिँ आफै लेख्नु पऱ्यो। अनि write good characteristic of mortar भनेर सोध्न सक्छ है, यो त सजिलो हो नि त। अब अर्को question, what are the different types of masonry structure, masonry स्ट्रक्चरको different टाइप्सहरू के के हुनसक्छ त्यो लेख्नु पऱ्यो है त। त्यसपछि युनिट 7 मा जानुभयो भने design of masonry wall for gravity load, यो 8 आवरको छ होइन। यहाँबाट टोटल सोध्न सक्ने भनेको 20 मार्क्सको हो र 20 मार्क्समा पनि दुईवटा न्युमेरिकल चाहिँ फिक्स सोध्छ है, दुईवटा न्युमेरिकल सोध्छ, डिजाइनको न्युमेरिकल सोध्छ। कहिलेकाहीँ एउटा डिजाइनको सोध्यो भने चाहिँ अर्को न्युमेरिकल तपाईँहरूको फोर कर्नरमा स्ट्रेस निकाल्ने टाइपको एउटा न्युमेरिकल छ नि, सजिलो न्युमेरिकल, फर्मुला युज गरेर आन्सर आउने टाइपको है, त्यो टाइपको न्युमेरिकल पनि सोध्न सक्छ। 7 to 8 एउटा चाहिँ 10 मार्क्ससम्मको सोध्छ, एउटा 10 मार्क्सको सोध्यो भने एउटा 7 to 8 मार्क्सको सोध्न सक्छ। अनि कहिलेकाहीँ थ्योरी सोधिहाल्यो भने सर्ट नोटमा सक्छ अथवा मिलाएर सोध्न सक्छ कि 20 मार्क्स चाहिँ यहाँबाट लगभग कभर हुन्छ है। अब न्युमेरिकल सोध्न सक्ने भनेको चाहिँ डिजाइन अफ सोलिड वालको सोध्न सक्छ, वाल विथ ओपनिङ सोध्न सक्छ होइन। ओपनिङ भनेपछि तपाईँको के हुनसक्छ त, डोर हुनसक्छ, विन्डो हुनसक्छ होइन। वाल विथ इसेन्ट्रिक लोडिङको सोध्न सक्छ, वाल एक्टिङ एज अ कोलमको। योबाट चाहिँ तपाईँहरूको के सोध्छ, डिजाइनको न्युमेरिकल भयो है यहाँबाट। अर्को भनेको चाहिँ के हो भने find stress intensities at all the four corner, मैले अगाडि भनेको थिएँ नि, हो त्यो एउटा यस्तो हुन्छ, जस्तै कोलुमै भयो मानौँ, यहाँ सर्टेन अब इसेन्ट्रिसिटी डिस्टेन्समा लोड लाग्यो भने अब यो कर्नरमा कति स्ट्रेस, यो कर्नरमा कति स्ट्रेस, त्यही भएर यो दुईवटा कर्नरमा कति स्ट्रेस भनेर तपाईँहरूलाई सोध्न सक्छ है। सजिलो छ यो एउटा न्युमेरिकलको लागि, एउटा फर्मुला मात्रै याद गर्नुभयो भने सबैलाई पुग्छ है। त्यसपछि अर्को छ यहाँबाट सोध्ने भनेको एउटा दुईवटा यो न्युमेरिकल भयो होइन। How would you use codal provision, यो सोधेको छ है, रिसेन्ट इयरमा सायद यो क्वेसन सोधेको छ होला यो कोडको बारेमा। How would you use codal provision NBC 109 and guidelines NBC 202 in the design of masonry wall considering gravity load and earthquake load भनेर यो क्वेसन चाहिँ तपाईँहरूलाई रिसेन्ट इयरमै जहाँसम्म सोधेको जस्तो लाग्छ मलाई है त। यहाँबाट यति नै क्वेसन भयो होइन, यहाँबाट सोध्न भनेको 20 मार्क्स, दुईवटा न्युमेरिकल गर्नुभयो भने पुग्यो क्या है। र त्यसपछि हाम्रो युनिट 8मा छ masonry structure under lateral load छ, यहाँबाट 5 to 8 marks सोध्न सक्छ। भनेको कहिलेकाहीँ तपाईँलाई 5 मार्क्सको क्वेसन पनि सोध्छ नि त, त्यही भएर 5 मार्क्स पनि सोध्न सक्छ, 7 8 मार्क्स पनि सोध्न सक्छ है। यहाँबाट सोध्ने भनेको चाहिँ describe different types of band used in masonry structure, different टाइपको ब्यान्डहरू पढ्नु भएको छ नि तपाईँ, तलदेखि लिएर जस्तै लिन्टेल ब्यान्ड पढ्नु भएको छ, अझ तल प्लिन्थ ब्यान्ड पढ्नु भएको छ होइन, सिल ब्यान्ड पढ्नु भएको छ, प्लिन्थ ब्यान्ड, गेबल ब्यान्डहरू पढ्नु भएको छ नि त, यसको बारेमा चाहिँ लेख्नु पऱ्यो कहिले। अनि तपाईँहरूलाई डिटेल चाहिँ तपाईँहरूलाई सोध्ने भनेको लिन्टेल ब्यान्ड इम्पोर्टेन्ट हो क्या है त। त्यसको चाहिँ पुरै त्यसको डिस्क्राइब गर भनेर पनि सोध्न सक्छ एउटै क्वेसनमा कहिलेकाहीँ है। ल त्यसपछि अर्को छ explain about the uses of bamboo in masonry structure, यो अझ भिभिआई छ क्या, जम्मा 5 मार्क्सको पनि सोध्छ होइन यो क्वेसन, तर यो सोधिरहेको छ क्या ब्याम्बोको युजहरू के के छ भनेर। अब write about composite masonry structure, composite masonry स्ट्रक्चरको बारेमा लेख भन्छ, यो क्वेसन पनि तपाईँले हेर्नुभयो भने जेनरली सोधिरहेको छ। अनि अर्को छ how do you calculate the stress in masonry if the lateral load are also applied, lateral load पनि लागेको छ भने त्यसको चाहिँ तपाईँहरूले स्ट्रेस कसरी क्यालकुलेट गर्नुहुन्छ मेसनरी स्ट्रक्चरको भनेर सोधेको छ। What are the design criteria के के हुन् त है, यो रिसेन्टमै सोधेको छ क्या तपाईँहरूको न्यू सिलेबसमा। अब तपाईँहरूको युनिट 9 जुन चाहिँ लास्ट च्याप्टर हो, टेस्टिङ अफ मेसनरी एलिमेन्ट, यहाँबाट एउटा क्वेसन सोध्छ, जम्मा 2 आवरको छ होइन, तर टेस्टिङको छ, एउटा क्वेसन चाहिँ 7 to 8 मार्क्सको सोध्छ क्या है। र त्यहाँबाट सोध्ने भनेको जम्मा दुईवटा क्वेसन छ होइन, 7 to 8 मार्क्सको लागि दुईवटा क्वेसन पढ्न सकिहालिन्छ नि त। Write the procedure for conducting flat jack test, यो फ्ल्याट ज्याक टेस्ट भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या है, यो चाहिँ इम्पोर्टेन्ट छ, यो सोध्छ। With test with neat and clean diagram, यसको डायग्राम बनाएर तपाईँहरूले ल्याबमा गर्नुभएको छ भने चाहिँ यसको बारेमा लेख्न सकिहाल्नुहुन्छ। अब अर्को छ describe the compressive strength test procedure, यहाँबाट जम्मा कतिवटा छ टेस्ट भनेपछि हेर्नु त यही दुईवटा त दुई तिनवटा हो नि त, यहाँबाट धेरै सोध्न सक्ने पनि छैन कि। एउटा तपाईँहरूको के भयो डायगोनल सियर टेस्ट हो, यो डायगोनल सियर टेस्ट पनि हेर्नु होला है, मैले त्यसमा छुट्याएको छु, यो डायगोनल सियर टेस्टको बारेमा सोध्न सक्छ। अनि अब नन डिस्ट्रक्टिभ टेस्टमा चाहिँ अब स्मिथ ह्यामरको बारेमा पनि हामीले जियोलोजीमा जुन गरेको थियौँ होइन, त्यसको बारेमा अलिकति याद छ भने त्यो लेख्न सकिहालिन्छ। अनि यो पुस सियर टेस्ट यसमा भएको सबै पढ्नु होला, तर इम्पोर्टेन्ट चाहिँ मैले के भने फ्ल्याट ज्याक चाहिँ अलिकति इम्पोर्टेन्ट छ, पुस सियर टेस्ट पनि सोध्न सक्छ है, स्मिथ ह्यामरको बारेमा पनि सोध्न सक्छ। यो चाहिँ अगाडि पनि सायद इन्क्लुड छ होला हाम्रो कङ्क्रिटको पार्टमा। यति चाहिँ हाम्रो सोध्न सक्ने प्रोबेबल क्वेसन भयो है त। ल, यति मात्र क्वेसन पढ्नुभयो भने पनि पुग्छ। अब तपाईँहरूलाई अझै राम्रो मार्क्स गेन गर्नु छ, अझै सबै एउटा पनि नछुटाएर पढ्नु छ भने अझै खोजेर पढ्नु होला होइन। यति मात्र पढेर जानुहोस्, 100 मार्क्स आउँछ भन्दैन। जे होस् तपाईँहरूलाई चाहिँ अब यति क्वेसन मात्र पढ्दाखेरि पनि राम्रै मार्क्स आउँछ भन्ने तरिकाले चाहिँ मैले क्वेसन बनाएको छु। यति मात्र पढ्नुभयो भने 80 चाहिँ पुग्छ क्या है। कहिलेकाहीँ अब एक दुईवटा क्वेसन त एक्स्ट्रा पनि सोध्न सक्छ नि त होइन र, त्यही भएर चाहिँ अरू एक्स्ट्रा क्वेसनहरू पनि पढ्नु होला खोजेर। यति चाहिँ तपाईँहरूले पढ्नै पर्ने हुन्छ है त। ल, अल the best सबैजनालाई, thank you.